नमस्कार, म प्रिया थापा यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु अनि अभिवादन। महिला सशक्तिकरणको विषयलाई लिएर हामीले विगत केही समयदेखि कार्यक्रम चलाइरहेका छौँ र समाजमा रहेका कुनै पनि विकृति, हैन, विसङ्गति अथवा कुनै पनि कारणले, त्यो महिलाको कारणले होस् या पुरुषको कारणले होस्, किन त्यस्तो भइरहेछ त भन्ने कुरालाई चाहिँ हामीले आफ्नै तवरबाट चाहिँ मूल्याङ्कन गरिरहेका हुन्छौँ र यसमा धेरैजनाको प्रश्न हुन्छ। भन्न त भनिन्छ महिला र पुरुष एक अर्काको परिपूरक हुन्, दुवैजना मिलेर समाज निर्माण गर्छन् र त्यो समाजलाई एकदमै बलियो पनि बनाउँछन्। तर पनि कमजोर समाज भइरहेको छ कतै न कतै र त्यो कमजोर समाजलाई चाहिँ नि सिर्फ अनि सिर्फ पुरुषले महिलाहरूलाई दोष दिइरहेका छन् कि अथवा महिलाहरूले चाहिँ पुरुषलाई नै दोष दिइरहेका छन् कि अथवा के छ त, के भएर चाहिँ यो समाज चाहिँ नि अलिकति कमजोर हुँदै गइरहेको छ त भन्ने कुरा उठ्न सक्छ। र आफ्नै हिसाबबाट बुझ्ने भन्दा पनि सबैजनाको एङ्गलबाट हेर्ने हो भने कुनै न कुनै निचोड त निस्किन्छ नै र त्यही निचोड निकाल्नको लागि र समाजलाई अलिकति रूपान्तरित गरेर चाहिँ नयाँ ढङ्गबाट हामीले सोचेको जस्तो समाज निर्माण गर्नको लागि के कस्तो भूमिका हाम्रो रहन्छ र यसमा रहेका चाहिँ नि के कस्ता समस्याहरू छन् त, ती समस्याहरू पनि हामी केलाउँदै गइरहेका छौँ। र त्यही केलाउने क्रममा विभिन्न क्षेत्रबाट विभिन्न पेसा अपनाएका विभिन्न महिलाहरूले चाहिँ नि आआफूले भोगेका, आआफूले देखेका प्रश्नहरू हामीलाई राख्नु भएको छ र तिनै प्रश्नहरूलाई चाहिँ नि हामी क्रमबद्ध तरिकाबाट हामी समाधान गर्दैछौँ। र आज पनि मैले कार्यक्रममा निम्त्याएकी छु ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालकी राजयोग प्रशिक्षक ब्रह्मकुमारी उहाँ हुनुहुन्छ दीपा दिदी। धेरै धेरै स्वागत छ दीपा दिदी कार्यक्रममा। नमस्कार।
ओम शान्ति।
कति मिठो मुस्कान छ यहाँको, त्यो मुस्कान हेरेर मलाई लाग्छ कि आजको मेरो दिन भन्यो जस्तो लाग्छ मलाई। यस्तै मुस्कान सधैँ राखिरहनु होला र यो मुस्कान पक्कै पनि राजयोगबाट आएको हुनुपर्छ, होइन?
पक्कै पनि
र आजको प्रश्नतर्फ हामी लागिहाल्छौँ, समय धेरै खेर फाल्दैनौँ।
एकदम।
र आजको प्रश्न यस प्रकारको छ।
नमस्ते, मेरो नाम प्रियङ्का कुमारी रौनियार हो। मेरो घर छिनलाता मार्ग बाफलबाट आएको, पेसाले नर्स हो। मेरो प्रश्न यो हो कि नारीले हरेक ठाउँबाट, हरेक त्यो फ्यामिली होस्, सोसाइटी होस्, जहाँबाट पनि किन त्यसलाई मतलब मेन्टली होस् चाहे जे पनि होस् टर्चर हुन्छ कि एक टाइपको। जस्तो कि सपोज त्यसले पछि गएर या त्यो पुरुषको कमीले होस् या कि महिलाकै कमीले होस्, बच्चा पाएन भने त्यसलाई एकदमै त्यो यो फिल गराउने कि तिमी त यो हो त्यो हो भनेर तिमीले यो गर्न सकेन त्यो गर्न सकेन। या फ्यामिलीमा पनि सपोज हस्बेन्डले काम गरिरहेछ या वाइफले घरमा काम गरेर हेरेर बसेछ त त्यसलाई त्यसको भ्यालु नै नदिने, यो गर्ने कि तिमी त काम गरेर बस्छ म कमाइरहेको छु, तिम्रो त काम हो यही सबै गर्ने, यस्तो त्यस्तो किन यस्तो होला, जहिले मेन्टल टर्चर त्यसलाई नै दिने, सबै उसलाई नै किन सोचेर हिँड्नुपर्ने। कुनै कुनै बेला पुरुषले पनि सोच्नुपर्छ नि कि उसले पनि सबै गरिरहेछ हेरिरहेछ, तर पनि त्यसलाई कुनै भ्यालु नदिने, रेस्पेक्ट नदिने, जहिले यस्तै गर्ने हो।
हजुर, प्रियङ्काजीले चाहिँ नि प्रश्न राख्नु भएको छ होइन, र कुनै समाजमा भएका या कुराहरू जस्तो पनि अब उहाँले भर्खर राख्नुभयो, तपाईँले बुझ्नुभयो कस्तो इमोसनमा उहाँले यो प्रश्न सोध्नु भएको छ। के भन्नुहुन्छ उहाँको प्रश्नको जवाफमा के आउँछ होला त उताबाट?
वास्तवमा मानसिक पीडा महिलालाई दियो भन्ने जुन कुरा उठाउनु भएको छ, एकैछिन विचार गर्ने हो भने एउटा महिलामा नि संस्कार नै यस्तो बनिसकेको छ, उसलाई कसैले पीडा नदिए पनि पीडित भइहाल्ने त्यो किसिमको पनि भइसकेको छ। किन भन्दा उसमा एउटा केयरिङ नेचर भएको कारणले गर्दा, किनभने सधैँ एउटा परिवारलाई सदा सर्वदा एक सूत्रमा बाँधिराखौँ भन्ने त्यो शुभ सङ्कल्प भएको कारणले गर्दा यदि कुनै पनि परिस्थिति आयो, कसैले दोषारोपण गरियो भने तापनि उसले मुख खोल्न सक्दैन कि मलाई कसैले यसरी दोष लगाइयो है भनेर।
प्रयासमा हुन्छन्।
ऊ भित्रभित्रै सहिराखेको हुन्छ, ऊ जलिराखेको हुन्छ, तर उसले आफ्नो जलनलाई देखाउन सक्दैन। तर यो देखाउन नसक्नु उसको कमजोरी होइन। आज मानिसहरूले चाहिँ कमजोरीको रूपमा लिइदियो, तर उसले त्यो समाउनु भनेको के रहेछ त भन्दा उसको भित्रको शक्ति रहेछ क्या, जुन शक्तिले गर्दा कसै गरिकन ऊ सत्प्रयासमा लागिरहेको हुन्छ, आएको समस्या चाहिँ चाँडैभन्दा चाँडै खतम होस् है, सकभर आफूले नै प्रयास गरेर त्यो समस्यालाई सुल्झाउन खोज्छ, सकेन भने मात्रै बल्ल अरूलाई चाहिँ उनले गुहार्न पुग्छिन्।
त्यो गर्नु ठिक हो त। आफ्नो जुन सहनशीलता छ नि, महिलाको सहनशीलता धेरै हुन्छ भनेर यो समाजले नै भनिरहेछ। र अब कतै कतै महिलाहरूले चाहिँ नि यही कुरामा चाहिँ कति सहने, कति सहने त, सहनेको नि एउटा हद हुन्छ भनेर बगावत गर्छिन् एउटा ठाउँमा, एउटा पोइन्टमा आएर चाहिँ। यो सहनु चाहिँ कतिको सजिलो छ र कतिको हुन्छ? यहाँले भन्नुभयो त्यो कमजोरी होइन भनेर, होइन, उसको चाहिँ ताकत हो भन्नुभयो। तर त्यो ताकत पनि एउटा ठाउँमा गएर त अलिकति सिद्धिन्छ होला नि, ताकत पनि कमजोर परिदिन्छ होला नि।
यदि सम्पूर्ण कुरा थाहा भइकन पनि फेरि दोष लगाइन्छ भने त्यो त एउटा इगो प्रब्लम हो।
आफू बच्नलाई, आफ्नो कमजोरी लुकाउनलाई चाहिँ नि अरूमाथि लगाएको दोषारोपण हो त्यो, होइन?
पक्कै पनि, पक्कै पनि। तर महिला एउटा विचार गरौँ, एउटा फलेको वृक्ष जो एक त सधैँ झुकेकै हुन्छ, त्यो फललाई पनि कसैले प्रेमपूर्वक टिपेर खाइन्छ भने कसैले ढुङ्गा पनि हानिन्छ, कसैले लाठीले पनि हानेर झटारो हानेर बल्ल झारेर खान्छन्।
झटारो हान्छ हो।
महिला सहन शक्तिकी देवी हुन्, उनले सहिरहेको हुन्छ र साथसाथै दाता भएर दिइ पनि रहेको हुन्छ, आफूले गर्नुपर्ने कर्तव्य निर्वाह पनि गरिरहेको हुन्छ। त्यसको बावजुद पनि सहनु पर्ने क्रममा कति सहने भनेर आउँछ नि कहिलेकाहीँ प्रश्न, जसरी अहिले भर्खर उठाउनु भयो, जसरी एउटा मूर्तिलाई बनाउने क्रममा जबसम्म सम्पूर्ण रूपमा सेप आउँदैन तबसम्म मूर्तिलाई ल यसलाई चोट लाग्यो कि भनेर यदि मूर्तिकारले हथौडा र छेनाको प्रहारलाई नै रोक्ने हो भने ऊ एउटा पूजनीय मूर्ति बन्न पाउँदैन। यस्तै किसिमले हाम्रो जीवनमा आउने अनेक किसिमका परिस्थितिहरू या जे जति पनि विघ्न बाधा एउटा आरोह अवरोहहरू छन्, यी सबैले के गराइराखेको हुन्छ त भन्दा एउटा सम्पूर्ण मूर्ति बनाइराखेको हुन्छ।
त्यसले बलियो बनाएर आउँछ।
जसरी एउटा मूर्ति कसैले बनाएको थियो रे, त्यो मूर्तिलाई देख्ने बित्तिकै सबैजनाले खोट लगाउन थाल्यो रे कि यो मूर्तिको त नाक अलिकति बाङ्गो छ, आँखा अलि एउटा ठुलो एउटा सानो छ, एउटा कान के छ, जतिजनाले देख्यो त्यतिजनाले नै केही न केही केही न केही खोट लगाइदियो।
खोट लगाए।
जसरी नै त्यो मूर्तिकारको मनमा के आउँछ भन्दा सबैले खोट लगाएको छ भने अब मैले के गरौँ भनेर एकछिन सोच्यो र भोलिपल्ट के गर्यो त भन्दा उसले कुनै एउटा अलि धेरै चहल पहल हुने मानिसहरूको आउजाउ हुने त्यो ठाउँमा लगेर राखिदियो र एउटै शब्द के लेखिदियो भन्दा यो मूर्तिमा जुन कुराको कमी छ त्यो कमीलाई चाहिँ पुरा गरिदिनु है भन्ने क्रममा, जुन औँलाइदिनु होइन कि जुन जस्तो यदि नाक टेढो छ भने नाक सिधा गरिदिनु, बनाइदिनु,
तर गर्ने ठाउँै छैन फेरि। त्यो औलाइदिनु होला भनेर, ए कमी पुरा गरिदिनु। ओके, बनाइ उनीहरूलाई नै जिम्मा लगाइदिए उनले।
त्यो मूर्तिमा भएको कमजोरीलाई चाहिँ पुरा गरिदिनु है भनेर एउटा सानो नोटिस राखिदिने बित्तिकै के भयो त भन्दा त्यहाँ कोही पनि आइदिएनन्। यो वास्तवमा महिलाले गरेको कुनै पनि कर्मको मूल्याङ्कन नगर्नु भनेको कर्मको भ्याल्युलाई नबुझ्नु हो। जस्तै कुनै काम आफ्नै हातले गरेको छ भने तब बल्ल थाहा हुन्छ कि त्यसमा कति मेहनत लागेको छ भनेर। एउटा सानो फुल गुच्छा बनाउनु पर्यो भने पहिला त फुल टिप्नै पर्यो, राम्रो नराम्रो छुटाउनै पर्यो, अनि बल्ल के गरिन्छ त एउटा गुच्छा बनाइन्छ, बाँधिन्छ नि। हो त्यसै गरिकन महिलाले पनि आफ्नो काम गर्ने क्रममा सबैतिर ध्यान दिइरहेको हुन्छ। जसरी फुलगुच्छा बनाउनको लागि मेहनत लाग्छ, त्यस्तै गरेर घर बनाउनको लागि, घर परिवार सम्हाल्नको लागि, सजाउनको लागि, हर आवश्यकतालाई परिपूर्ति गराउनको लागि उसको मेहनत लागि नै रहेको हुन्छ। तर त्यो कुरालाई नजान्नु नबुझ्नु भनेको कमजोरी।
फेरि उहाँहरूको कमजोरी हो त्यो। भनेपछि
यो अर्थमा कर्म योगको हाम्रो शास्त्रमा धेरै ठुलो गायन रहेको छ। कर्म योग त्यसलाई भनिन्छ जसले जुन कर्म गर्दा पल पलमा जुन कर्म गर्दैछु त्यो कर्म गर्नुको साथसाथै त्यो कर्म गर्दा अलिकति पनि हामीमा तनावको अनुभव नहोस्, अलिकति पनि रिस उठ्ने या झगडा गर्ने त्यो किसिमको स्वभाव संस्कार नझल्कियोस्। कर्म गर्दा सुख, शान्ति, आनन्द, प्रेम स्वरूप भएर, आनन्द स्वरूप भएर अनि पवित्र अर्थात् स्वच्छतापूर्वक कर्म गरिन्छ भने, ज्ञानपूर्वक कर्म, विवेकपूर्वक कर्म गरिन्छ भने तब त्यसलाई कर्मयोग भनिन्छ। कर्म इन्द्रियको चञ्चलतालाई नै समाप्त गर्ने साधन भनेको कर्मयोग हो। यति उच्च कोटिको कर्मयोगको भ्याल्यु नदिनु भनेको कहाँ कता कता समझको कमी पनि हो।
भनेपछि अब प्रियङ्काजीले बुझ्नुपर्ने कुरा चाहिँ नि के हो भने उहाँले जे कर्म गर्दै जानुभएको छ त्यो गर्दै जानुहोस् होइन, र कर्म गर्दै जाउँ, फलको आशा नगरौँ भनेर त गीतामा पनि भनिएको छ। तर अवश्य पनि एक दिन मूल्याङ्कन हुन्छ, त्यो मान, त्यो सम्मान, त्यो इज्जत अवश्य पनि पाइन्छ र जुन कमजोरी आज लुकाइएको छ भोलि अवश्य पनि खुल्छ होइन त।
हुने नै छ। एक
यही नै भनेर आज अर्को प्रश्नतिर लाग्ने बेला भइसकेको छ दिपाजी, र अब अर्को प्रश्न यहाँको लागि यहाँको समक्ष म राख्दैछु।
नमस्ते, मेरो नाम अन्जु जोशी हो। म भैँसीपाटीमा बस्छु, पेसाले शिक्षिका हो। आमा बाउ पाल्न नसक्ने छोराछोरी अथवा बुहारी, यिनीहरूलाई चाहिँ के सजाय दिन सक्छ हामीले?
दिपादी, उहाँले चाहिँ एकदम सर्टकटमा प्रश्न सोध्नुभयो होइन अन्जुजीले, तर जवाफ निकै लामो हुन्छ मलाई थाहा छ। आमा बाउ पाल्न नसक्ने छोराछोरी अनि बुहारी होइन, छोराछोरी बुहारी, अब यहाँ ज्वाइँ पनि आउनुपर्ने होला खास हामीले प्रश्नहरू गर्दै गर्दाखेरि त त्यस्ताहरूलाई के सजाय हुन्छ अरे, सजाय हुनुपर्ने हो कि होइन भन्ने जस्तो कुरा उहाँको छ।
बडो गहिरो प्रश्न उठाउनु भएको छ। आज वास्तवमा घर घरको समस्या जब जब वृद्ध अवस्था हुँदै जान्छ यो आइ नै राखेको छ। तर एकछिन विचार गर्न जरुरी कुरा के छ भन्दा, जुन आमा बुवाले जन्म दिए, हुर्काए, बढाए, आफ्नो खुट्टामा उभ्याउन सक्ने बनाइयो, ती आमा बुवाले पल पलमा मेरो बुढेसकालको सहारा भोलि गएर यही छोराछोरी बन्ने छन् भन्ने हिसाबले पालना दिइराखेको, त्यो पालनालाई आज हामीले कहाँ कता, त्यो पालनालाई हामीले कुन तरिकाले रिटर्न गरिराखेका छौँ, एकैछिन विचार गर्नुपर्ने कुरा यहाँ पनि आउँछ। र साथमा कसैलाई पनि दिएको, कसैले दिएको सजाय भनेको केही निश्चित समय अवधिको लागि मात्रै हुन्छ। र सजाय भनेको आफूले आफैलाई यदि दिइन्छ भने त्यो मात्रै जसले हामीलाई सदाकालको लागि परिवर्तन गराउने भएको कारणले जुन आमा बुवाले जन्माए, हुर्काए, उहाँहरूको लागि पालना दिने कर्तव्य हो।
हजुर हजुर।
पूर्वीय संस्कारले हामीलाई यही नै बताउँछ कि आमा बुवा जतिसुकै आफू बिजी हुँदाहुँदै पनि उहाँहरूलाई केही समय दिनै पर्ने हुन्छ। सकिन्छ आफै परेर आफै लागेर सेवा गर्नुपर्ने हुन्छ, सकिन्न भने केयरटेकर भए पनि राखिदिनु पर्ने हुन्छ। र आज त सरकारले पनि त यो व्यवस्था मिलाइदिइसकेको छ नि, छोरा बुहारीको कमाइबाट 10% आमा बुवाको लागि छुटाउने भनेर। सिधै
अब यसमा चाहिँ अझै पनि वाद विवादहरू भइ नै रहेछन् होइन। यहाँले भने जस्तै, जस्तो अघि नै भने जस्तै, जस्तो कि अब सजाय त केही समयको लागि मात्रै हुन्छ, त्यो उसले भोग्छ, त्यसपछि फेरि ऊ अझ अग्रेसिभ भएर आउँछ, जुन हेर्छु भन्ने सोच उसको अलिअलि हुन्छ त्यो पनि सायद जान सक्छ होइन। तर सामाजिक परिवेश, सरकारी परिवेश, सरकारको तर्फबाट पनि अलिकति एक किसिमको प्रेसर जस्तो पनि सरकारले नीति नियम बनाइदियो भने त्यो एक किसिमको रेस्पोन्सिबिलिटी सोच्नेहरू पनि हुन्छन् होइन। तर अब छोराछोरी आफै नै स्वयं उनीहरू आफै नै यो कुरालाई चाहिँ उनीहरूले आफैले नै सोच्न सक्ने क्षमता उनीहरूमा हुनु पर्यो। बुवा आमालाई पाल्ने हेर्ने भनेको कुरा मेरो रेस्पोन्सिबिलिटी हो कि होइन भन्ने कुरा उसैले नै मूल्याङ्कन गर्न सक्ने क्षमता त्यो व्यक्तिमा हुनु पर्यो नि त होइन।
त्यो क्षमता ल्याउनको लागि वास्तवमा थोरै भए पनि आध्यात्मिक चिन्तनको आवश्यकता पर्दछ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
र हामीले सुन्ने गर्दछौँ नि बार बार, जसरी नै बुढा भइसकेको बुवा रोग पनि लाग्यो भनेर जङ्गलमा फ्याँक्न लैजाने क्रममा डोकोमा राखेर फ्याँक्न लैजान खोज्दा नातिले फेरि फर्काएर ल्याउनु है त्यो डोको भनेर भन्छन्। त्यही एउटा शब्दले किन फर्काएर ल्याउनु भनेर बुवाले फेरि छोरालाई प्रति प्रश्न गर्दा भोलि गएर त मैले पनि फाल्नु पर्ने हुन्छ नि।
आज आन्तरिक समझको कमी भन्नुको अर्थ जुन कर्म मैले गर्नेछु मलाई देखेर अरूले पनि गर्नेछन् भन्ने यो सोचको कमी भएपछि नै यो किसिमको हामीबाट व्यवहार हुन जाने भएको कारणले गर्दा हाम्रो कर्तव्य निर्वाह गर्ने क्रममा हामी सदैव सजग हुन जरुरी छ मात्र भन्न खोज्छु।
अन्जुजीको यो प्रश्नसँगै म अर्को प्रश्न पनि यहाँ राखिहाल्छु।
नमस्ते, मेरो नाम प्रमिला सापकोटा हो। म बसन्तपुरबाट आएको हुँ। म शिक्षक हुँ। मेरो प्रश्न यो छ कि एकजना महिलाले पुरुषको भन्दा बढी पढेको र बढी स्यालेरी खाएको अवस्थामा मिठो बोल्दा पनि पुरुषले मलाई हेय भावले हेऱ्यो अथवा मलाई नराम्रो भन्यो भन्ने सोच राख्नुहुन्छ, यस्तो प्रवृत्तिलाई निराकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला?
प्रमिलाजीको चाहिँ नि प्रश्न तपाईँले हेरिहाल्नुभयो होइन। बढी शैक्षिक योग्यता हासिल गरेको महिला, बढी कमाइ गर्ने महिलाले चाहिँ अरूलाई राम्रै व्यवहार गर्दाखेरि पनि अलिकति बढी चाहिँ नि यसले नचाहिँदो, यसले चाहिँ नि आफ्नो सुपेरिटी कम्प्लेक्सले गर्दाखेरि यसलाई हेप्यो, अरूलाई हेप्यो भन्ने किसिमको कुरो आउँछ। त्यस्तो किन भनेर सोध्नु भएको छ। यसलाई चाहिँ नि किन यस्तो पुरुषहरूले किन त्यसरी हेरेको होला?
यहाँले उठाउनु भएको जुन प्रश्न छ बडो मार्मिक प्रश्न रहेको छ। उच्च शिक्षा छ, पेसा छ, अनि मिठो बोल्दाखेरि पनि त्यहाँ हेला भावको फिल भइरहेको छ। यसको अर्थ के त भन्दा त्यहाँ जरुर कुनै न कुनै मिसअन्डरस्ट्यान्डिङ भइराखेको छ। कस्तो किसिमको मिसअन्डरस्ट्यान्डिङ त? परिवारले कहिल्यै पनि केवल मिठो बोलीको मात्रै अपेक्षा राखिरहेको हुन्न। परिवारले उसको भित्रको व्यवहारलाई पनि हेरिरहेको हुन्छ, कस्तो किसिमको व्यवहार छ।
अपेक्षा गरेका हुन्छ। हो।
अनि कहिलेकाहीँ हामीले फ्यामिली ग्यादरिङहरू घरमा भइरहेको अवस्थामा पनि टाइम नदिनुको कारणले गर्दा पनि सबैलाई एउटा सोच चलिरहेको हुन्छ, यिनी यो सर्भिस गर्छिन् या यो पेसामा लागेको कारणले गर्दा टाइम दिँदैन घरमा भन्ने कम्प्लेन सबैको भइराखेको हुन्छ, तर सबैले भन्न पनि सकिरहेको हुन्न, केवल भित्रभित्रै त्यो सङ्कल्प चलाइराखेको हुन्छ।
हो, चुपचाप हुन्छ।
यो अर्थमा जहाँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ त्यहाँ मिस्टर डाउट पनि आइहाल्छ, र जहाँ मिस्टर डाउट आउँछ त्यहाँ फेरि मास्टर जेलस पनि आइदिन्छ,
सही हो, सही हो, हजुर हजुर, हो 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 हो।
मास्टर एङ्गर पनि आइदिन्छ, त्यसको साथसाथै मास्टर हेट्रेड पनि आइदिन्छ, अनि लेग पुलिङ पनि आइदिन्छ कि। हो, यो अवस्थामा
ओके, सबै मिल्दाखेरि
स्वाभाविक रूपमा त्यो फ्यामिली कुन ठाउँबाट कहाँ पुग्छ होला? मिसअन्डरस्ट्यान्डिङले पनि आफ्नो पुरा फ्यामिली नै एकसाथ लिएर आइराखेको हुन्छ। त्यसैले गर्दा यो समस्याको समाधान भनेको तब हुन्छ जब एक आपसमा बसेर ओपनली सबै कुरा गरिन्छ। आज हाम्रो चाह के हुन्छ भन्दा कुनै पनि प्रब्लम हुने बित्तिकै प्रब्लम भनेकै के हो? प्रो प्लस ब्लेम, कसैलाई ब्लेम लगाउनु हो नि त। अनि यस्तो चाहन्छौँ कि हामी म चाहिँ सही छु अरू चाहिँ गलत छ भन्ने त्यो आदतमा हामी हुर्क्यौँ क्या, बढिदियौँ। यो आदत थिएन हाम्रो, र केही समस्या आउने बित्तिकै त्यसको समाधान अरूबाट खोजिदिन्छौँ हामी, जुन
गरिहाल्न पनि हो हो। र त्यो अरूबाट खोज्ने मात्रै नभइकन त्यो समस्यालाई अगाडि राखेर सबैजना मिलेर समस्या समाधान गरिहाल्यो भने त्यसले उग्र रूप लिन पाउँदैन।
लिन पाउँदैन। त्यसैले यो चाहिँ फेस टु फेस बसेर यदि एक आपसमा सरसल्लाह गरियो भने पक्कै पनि यसको समाधान छ।
बसेर समझदारीमा चाहिँ नि समाधान गर्न सकिने भयो होइन त? यहाँले भन्न खोज्नुभएको यही नै मैले बुझेँ र मलाई लाग्छ हाम्रो प्रमिलाजीले पनि यो प्रश्नको जवाफ पाउनुभयो होला र साथसाथै अरू थुप्रैले पनि पाउनुभयो होला।
एकदम।
म अर्को प्रश्नमा पनि गइहाल्छु म।
नमस्कार, म सरस्वती, मेरो नाम सरस्वती ओझा। मेरो पहिलाको घर धरान, यहाँ अहिले काठमाडौँ गोठाघरमा बस्छु। म राम्रो गर्न खोजिरहेको छु होइन, तर त्यसमा सफलता भइरहेको छुइनँ। यो चाहिँ मेरो प्रश्न एउटा थियो।
नमस्कार, म होमा ढकाल, पुरानो मेरो खोटाङ, हाल काठमाडौँ गट्ठाघर। अहिले समस्या मेरो जति राम्रो गर्छु तर अलिकति राम्रो गर्न सकेको छुइनँ, केले दिइरहेको छैन, यति नै छ समस्या।
दिपादी, अहिले मैले दुईटा प्रश्न एकैचोटि राखेँ, एउटा सरस्वतीजीको एउटा हुमाजीको। उहाँहरूको दुवैजनाको प्रश्नको भाव एउटै छ होइन, जति राम्रो गर्न खोजे पनि त्यो सफलता हामीले पाउन सक्दैनौँ, किन होला?
कुनै पनि काम गर्ने बित्तिकै यदि आफू सन्तुष्ट भइहाल्यो भने अगाडि कसरी बढ्ने त?
सही हो, हजुर।
जरुर आफूले गरेको काममा असन्तुष्टि, त्यो टाइपको असन्तुष्टि पनि हुनु भएन। तर कहिलेकाहीँ हाम्रो एउटा ह्युमन नेचर कस्तो छ भन्दा कुनै काममा हात लगाउँछौँ, आफूले सोचे अनुसार जब सफलता मिल्दैन नि त्यो बेलामा त्यो काम छोडिहाल्छौँ, फेरि अर्को काम गर्नतिर लागिहाल्छौँ। अनि त्यो कारणले गर्दा के भइदिन्छ त भन्दा केमा मलाई सफलता मिलेको भन्ने नै थाहा हुन्न। त यो हुनुको कारण के रहेछ त भन्दा वास्तवमा जुन काम गर्दा आफूलाई आत्मसन्तुष्टि हुन्छ, वास्तवमा त्यो चाहिँ हाम्रो के रहेछ त भन्दा हाम्रो चाह रहेछ कि त्यो एउटा सफलता रहेछ। सफलताको पहिलो कदम भनेको आत्मसन्तुष्टि। यदि जुन काममा हात लगाउँदा हामीलाई सन्तुष्टताको फिल नै हुँदैन भने त्यो हाम्रो चाहिँ सही माना चोइस भएन कि।
हजुर।
त्यसैले सफलता नपाउने भन्ने छँदै छैन। जब सफलता नै चाहन्छौँ हुँदैन भनेर सोच्नुको बदलामा सफल हुन्छु भन्ने पहिला यो पोजिटिभ थट्स नै जरुरी छ। दोस्रो कुरा, सफल नहुने भन्ने कुरै छैन।
अलिकति त भइन्छ नि हैन, अलिकति त भएकै हुन्छ नि।
यदि यहाँले विधिपूर्वक गरिराख्नु भएको छ भने सिद्धि जरुर मिल्छ। कहीँ कतै विधिमा पो चुक्नुभयो कि जसको कारणले गर्दा पनि सफलता अलि टाढा गएको हो। त्यसैले यदि यहाँ सफलता चाहनुहुन्छ भने सफलता सही ढङ्गले फल पाउनको लागि समयलाई सफल गरौँ न, समयलाई सदुपयोग गरौँ। सहकर्मीहरूसँग जुन गरिने व्यवहार हो त्यसलाई पनि हामी अलिकति ध्यान दिउँ। ध्यान दिएर अगाडि बढ्यो भने कुनै पनि कुरा गाह्रो हुँदैन। र यदि जीवनमा सफलता पाउने हो भने 3Dलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। त्यो 3D भनेको के रहेछ त भन्दा सबैभन्दा पहिला डिसिजन मेकिङ। हामीले जे काम गर्न लागिरहेका छौँ, मैले जुन चाहियो, जस्तो म जुन काम गर्न लागेको छु नि कहिलेकाहीँ दोधारमा परिदिन्छौँ, मैले यो लिएको डिसिजन पनि ठिक हो या होइन।
डिसिजन मेकिङ पावर हुनु पर्यो उसँग।
दोस्रो कुरा भित्रैदेखि डिसिप्लिन हुनु पर्यो क्या। हामीले केवल अरूलाई मात्रै डिसिप्लिनमा रहोस् भन्ने चाहिरहेका हुन्छौँ र कार्यक्षेत्रमा अगाडि बढ्ने क्रममा कहिलेकाहीँ अरूलाई मात्रै अनुशासित होस् भन्ने कारणले गर्दा पनि सफलताको बदलामा असफल भइरहेका हुन्छौँ भने तेस्रो भनेको भित्रैबाट डेडिकेट हुन जरुरी छ।
Decision, discipline.
कुनै पनि काम गर्न अगाडि भित्रको डेडिकेसन छैन भने पक्कै पनि त्यसमा सफलता प्राप्त गर्न सकिन्न।
Dedication. वाओ, एकदमै राम्रो। 3D सबै काम गर्छ र सफलता अवश्य पनि हात पर्छ। र सफलता भनेको एकैचोटि उच्च स्थानमा पुग्ने अवश्य पनि होइन, बिस्तारै बिस्तारै त्यसको फिल गर्दै जाने, महसुस गर्दै जाने हो। एकैचोटि 100मा पुग्न सक्दैनौँ हामी, सुरु हामीले एकबाट नै गर्नुपर्छ। सफलता पनि त्यही अनुरूपले नै हामीले पाउँदै जानेछौँ, होइन त? एकदमै राम्रो कुरा गर्नुभयो दिपादी, र thank you so much. आजको श्रृङ्खला हामीले यही नै अब बन्द गर्छौँ, यही नै रोक्छौँ, तर यो कन्टिन्यू भइ नै रहन्छ, निरन्तरता यसले पाउने नै छ आगामी दिनहरूमा। आजको लागि धन्यवाद, thank you so much.
धन्यवाद।
वेल, आज पनि हामीले निकै राम्रो चाहिँ नि जवाफसहित थुप्रै प्रश्नहरूलाई राख्यौँ र अवश्य पनि यसले चाहिँ नि धेरैजनाको तिर्सना भन्दा पनि जिज्ञासा मेट्यो होला। हुन त अब यो पनि एउटा मृगतृष्णा जस्तै हो। प्रश्न भनेको जति पनि राख्न सकिन्छ त्यसको जवाफ खै आएको हो कि होइन, पुगेको हो कि होइन जस्तो एउटा तृष्णा जस्तो जहिले नै भइ नै रहन्छ र त्यो मृग तृष्णा त कहिले पनि मेटिन्न होला। तर पनि हामी यस्तो दौडमा चाहिँ नदौड्यौँ जुन चाहिँ कहिले पनि पुरा नहोस्, होइन? त्यही भएर लक्ष्य जहिले पनि राखौँ, त्यो लक्ष्यमा पुरा गर्नको लागि आफ्नो तर्फबाट मेहनत पनि त्यति नै चाहिन्छ, लगन पनि त्यति नै चाहिन्छ, परिश्रम पनि त्यति नै चाहिन्छ र त्यो सबै गर्नको लागि पोजिटिभ थटको निकै नै आवश्यक पर्छ। र पोजिटिभ थट कसरी आउँछ भन्दाखेरि नेगेटिभ थटलाई बिस्तारै रिप्लेस गर्दै लगेपछि आउने नै छ। सो यही कुरा भन्दै आजको लागि म कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।